चाहना मानिससँग एक भई उहाँ नै मानिसको सबै थोक हुनु हो। मानिस माटोको भाँडो, शरीर प्राण आत्मा भएको, ताकि परमेश्वरलाई जीवन झैँ लिन सकोस्। जीवनको बगाइले मानिस पत्थर बन्दछ। परमेश्वरको वासस्थान निर्माण गर्नको लागि नयाँ यरूशलेम नै परमेश्वरको निर्माण हो। उहाँको हृदयको चाहना पुरा गर्ने यो सहर परमेश्वर र मानिसको मिश्रण हो। उत्पत्ति अघिबाटै पिताले चाहनु भएको। यसको केन्द्रीय ठाउँमा शक्ति झैँ सिंहासन छ। त्यो आत्माको भेल झैँ त्यहाँ नदी बग्दछ। नदीको बगाइमा जीवनको रुख झैँ ख्रीष्ट त्यहाँ हुनुहुन्छ जीवनको फल दिनलाई। परमेश्वर त्यो सहर भरि चम्किनुहुन्छ, सबै मृतक रातलाई ज्योतिले हटाउँदै। परमेश्वर मानिसमा र मानिस परमेश्वरमा पारस्परिक रूपमा त्यहाँ बास बस्दछन्।